सम्पूर्ण साथीहरूको उपलब्धिमूलक नै भएको छ। तर पनि थोरै हामीले अलिकता लामो समय पाउँथ्यौँ भने सायद हामी सम्पूर्णजना अझै यो जान्ने भएर अझै बुझेर अरू साथीहरूलाई अझ राम्रोसँग सिकाउन सक्थ्यौँ। तर पनि यो हाम्रो शिक्षा शाखाले जमर्को गरेको छ, यो सुरुवात गरेको छ, यो एकदमै राम्रो कुरा हो। र आज हाम्रो प्रशिक्षकज्यूले धेरै राम्रा कुराहरू कसरी मूल्याङ्कन पद्धतिलाई अगाडि बढाउने र हामीलाई कसरी तपाईँहरू कक्षामा गएपछि गर्नुहुन्छ भनेर सहजीकरण गरिसक्नु भएको छ। र साथसाथै हामीलाई धेरै रमाइला रमाइला कविताहरू, हामीले कविता रचना कसरी गर्छौँ भन्दै आफ्ना गायन शैलीमा, आफ्ना कविताका शैलीहरूमा हामीलाई रमाइलो वातावरणमा आज सिकाउनु भएको छ। त्यसको लागि पनि म सरलाई, प्रशिक्षक सरलाई धन्यवाद दिन चाहन्छु। र पक्कै पनि हामी सम्पूर्ण साथीहरूले यो सिकेका कुरालाई यहीँ राख्ने छैनौँ। हामीले यो कुरालाई हामी आफ्नो विद्यालयमा लागू गर्नेछौँ र आफ्ना सहकर्मी साथीहरूलाई पनि सिकाउनेछौँ। किनभने हामी विद्यालयबाट एकजना प्रतिनिधित्व गरिरहेका छौँ। हाम्रा शिक्षक साथीहरू तीनजना, हाम्रो कक्षा 1, 2 र 3 पढाउने हाम्रा त कक्षा 1, 2, 3 मा हाम्रो कक्षा शिक्षण छ होला, कतिमा कतिमा छैन होला। र अब नभएको ठाउँमा त अझै 4-5 जना साथीहरूलाई हामीले सिकाउनु पर्नेछ भने कक्षा शिक्षण भएको विद्यालयमा मैले सिकेँ भने मैले 2 जना साथीलाई सिकाउनु पर्नेछ। त्यो पक्कै पनि हजुरहरूले गर्नुहुनेछ भन्ने आशा छ र म स्वयं गर्नेछौँ र हामी साथीहरूले पनि गर्नेछौँ भन्दै आजको कार्यक्रम एकदमै राम्रो भएको र अझै पनि यो कार्यक्रमलाई शिक्षा शाखाले अलि मनन गरेर बिचमा 6 महिनामा पनि एकचोटि फेरि पनि एकचोटि गराओस् भन्ने म मनोकामना र इच्छा राख्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
र आफ्नो कुराहरू एकदम सान्दर्भिक रूपमा राखेर जानुभएको छ र आजको यस कार्यक्रममा सहभागी भएर एक दिनको यस कार्यक्रममा आफूले के कति कुराहरू सिक्नुभयो र यसलाई आफ्नो कर्मथलोमा हामीले कसरी लैजान सक्छौँ भन्ने विषयवस्तुमा केही कुराहरू राखिदिनु हुनको लागि म सहभागी मध्येबाट हाम्रो राममिलन मुराउ सरलाई म अनुरोध गर्दछु।
धन्यवाद सरलाई। सर्वप्रथम त आजको यो कार्यक्रमको आयोजकलाई म धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी आदरणीय गुरु प्रभात सुवेदी सरले ठुलो जमर्को गरेर जुन हामी शिक्षकहरूलाई यस हलमा निमन्त्रण दिनुभयो, हामी एकदमै आभारी छौँ। र मलाई के लाग्छ भने शिक्षा पेसा आफैमा एउटा गहन भूमिका खेल्ने एउटा पेसा हो। हामी शिक्षकहरू टेक्निकल हौँ। हामी टेक्निकल भन्दाखेरि हामीसँग प्रत्येक शिक्षकसँग आफ्नो आफ्नो तरिका छ। कुन तरिकाले बच्चालाई पढाउने त्यो हजुरहरूमा भर पर्छ। त्यस कारणले आफ्नो सिकेका कुराहरू, आफूले जानेका कुराहरू एकदम खुला मनले, कसैले केही भन्दैन। स्कुल कक्षाको तपाईँ त्यहाँको राजा हो, कक्षामा जाँदा बित्तिकै खुला मनले, जसरी कक्षा कोठामा झार ढोका खुलेका हुन्छ, यसरी हजुरहरू आफ्नो हृदय खोलेर ती बालबालिकाहरूलाई सिकेका कुराहरू गएर कक्षामा सिकाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथ आशा पनि छ। र हामीले यस्ता प्रकारका तालिमहरू पटक पटक योभन्दा अघि पनि तालिममा लिएका थियौँ, तर 1.5 वर्ष भइसक्यो, त्यसपछि हामी यसरी भेट हुन पाएको थिएन। आज भेट हुँदा एकदमै खुसी लाग्यो र हामीले धेरै कुराहरू यहाँ सिक्यौँ। जो मान्छे बोल्न सक्दैन थियो सायद आज कविता पनि वाचन गर्न सक्छ। जो मान्छेले कविता लेख्न सक्दैन त्यो हजुर सरले सिकाएका कुराहरू हामी 1, 2, 3 मा हामी कविता लेख्न सक्ने भयौँ। यहाँ धेरै कुराहरू ज्ञान पायौँ, तर यो पाएको ज्ञानलाई हामी सही सदुपयोग गर्न सकेन भने यो तालिम हाम्रो लागि अधुरो भयो। त्यस कारणले हामी यो पनि मनन गरौँ। अर्को कुरामा के भन्न चाहन्छु भने हामी शिक्षकहरू विद्यार्थीसँग जब जान्छौँ नि, त्यो विद्यार्थीलाई उनीहरूले आभास नहोस् कि यो मेरो शिक्षक हो, यो पिट्छ मलाई पिट्नुहुन्छ, डर नमानु के।
मेरो आमा आउनुभयो, मेरो बुवा आउनुभयो, मेरो हजुरबुवा आउनुभयो। यदि यो प्रक्रिया बच्चाको मन खुल्यो भने त्यो बच्चा सिक्न एकदमै चाहिँ नि उत्सुकता हुन्छ। त्यसले डर देखायो भने हट म त यो म्याडम आउनुभयो, म त अब डराएँ, त्यो बच्चा डरायो, उसको मनमा के भयो त फिलिङ्स, नेगेटिभ फिलिङ्स आयो। त्यसकारण the teacher should be conscious the student mind. उसको विचारलाई ध्यान गरेर कुन प्रकारको उसले बच्चाको लागि कस्तो व्यवहार देखाउने त। हामीमा व्यवहार त धेरै छ नि, त्यस कारणले कहिले खुसी हुने, कहिले दुखी हुने, कहिले चाहिँ फकाउने, कहिले अलि धम्काउने, त्यो स्थिति हामीले आफ्नो मेथड युज गर्ने, तरिकाहरू अपनाउने, जुन तरिका त्यसले मनपर्छ त्यो तरिकाबाट हामी पठन पाठन गर्नेछौँ। यहाँ सिकेका कुरा सबै हामीले कक्षा कोठामा लागू गर्नेछौँ भन्दै म आफ्नो छोटो मन्तव्य यही विश्राम गर्छु। हस्त, धन्यवाद।